गुरुदेव एकातिर भौतारिँदै हिँड्नुहुन्छ, रात भन्नुहुन्न दिन भन्नुहुन्न, आज धरती मातापछि संरक्षणको लागि हिँड्नुहुन्छ, दुखी गरिबहरूको सडकमा परेका पीडितहरूको मलम लगाउँदै हिँड्नुहुन्छ। उहाँ एउटा चैतन्य प्रभुको आज एउटा शक्ति हरिको रूपमा आज धराधाममा हिँड्दै हिँड्नुहुन्छ आमा। धेरै टाढा त छैन नि आमा, सुकेधारा चोकबाट अलिकति 500 मिटर भित्र आयो भने अहिले पनि गुरुदेव आफ्नो आसनमा बसेर ती गरिब ती निमुखाहरूलाई आज मलमपट्टि लाउँदै हुनुहुन्छ। एक महिनामा 1,50,000 भन्दा बढी दुखी गरिबको सेवा गर्दै आइराख्नु भएछ आमा। आज देश दुर्घटनामा जाँदैछ आमा, हजुर नै योगमाया हो, हजुर नै पार्वती हो आमा, हजुर नै शक्तिपीठ हो आमा, हजुर नै सीता र आज भृकुटी तारा हो नि आमा। आज विभिन्न किसिमका त्यो दुर्घटनामा पर्न नपरोस्, कुल हुनुहुन्छ हुँदैन, विधि विधान के हो र त्यसको कसरी जाने, हामी त अन्यलमा थियौँ। आज त्यो विधि, त्यो विधान, त्यो ट्याग मार्क कसरी जाने त? आज केही दिन अगाडि, केही समय अगाडि हाम्रो देशमा विकराल किसिमको दुर्घटना भइरहेको थियो हजुर।
हजुर।
दुर्घटना थियो जुन त्यस बेला चन्द्रग्रहणको बेला पनि थियो हजुर। चन्द्रग्रहणको वेब्स एकदम खराबहरू आइरहेको थिए। आज ठुला ठुला दुर्घटनाहरू भए। आज हेर्नुहोस् न, कलिला नानी बाबुहरूले त ज्यान गुमाउनु पर्यो नि त।
हजुर।
उनका आमा, उहाँहरूको आमा, उहाँहरूको बुवा भने नि अभिभावक हामी त हौ नि, हाम्रो पनि त मन रोयो नि। हे आमा, हे धरती आमा, आज विश्वले त्यो ब्रह्माण्डले आज यो लोकमा, यो विश्व मुकुटमा, आज संसारको मणिमाणिक्य धरतीमा आज नेपाल आमाले दुर्गा भवानी महाशक्ति पीठकी देवीको आज उत्पत्ति गराइदिनु भएको छ। कसरी मैले देखेँ, कसरी आज म यो धरतीमा के खान लगाउन र के मजमस्ती मात्रै गर्न जन्मेको हो त?
हजुर।
होइन नि, म प्रभु परमात्मा मलाई जहाँबाट जसले मलाई जन्म दिनुभयो, कहाँबाट म जन्म भयो त, कसरी त्यो ठाउँमा जाने, कसरी त्यो ठाउँमा पुग्ने, मेरो मनमा खुल्दली हुन्थ्यो। मैले कुनै PhD, कुनै पनि क्वालिफायरको कुनै पनि विश्वविद्यालयहरू अध्ययन गर्ने मौका पाएन। म कृषकको छोरा हो, म दाउरेको छोरा हो हजुर, दाउरेको छोरा हो।
हजुर।
तर मेरो बाउ बाजे र पितृले गरेको, पुर्खाले गरेको त्यो दृश्य मेरो मनमा झकझक।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमा जहाँ कि संवादका कुराकानीहरू जोड्दै र प्रत्यक्ष प्रसारणका भनाइहरू पनि हजुरहरूमा यथागत रूपमा देखाउँदै उपस्थित भइ नै रहेका थियौँ। त्यसै गरेर जहाँ कि आज हामी तपाईहरूमा पूर्ण अर्को भक्तजन सामु नयाँ अनि फरक ढङ्गको कार्यक्रमको साथमा उपस्थित भइसकेका छौँ र ढिलो नगरिकन सिधै हामी उहाँतर्फ नै लाग्छौँ। हजुरलाई स्वागत छ जस टेलिभिजनमा।
जय होस्।
हजुरको परिचय?
दानबहादुर खत्री, जन्मघर राप्ती अञ्चल, प्युठान जिल्ला, जहाँ माण्डवी एक उपलतिराम र हाल दाङको देउखुरी सुण्डबरी हुँदै गोदावरी किटिनी ललितपुर अवस्थित सानो एउटा कुटियामा दिनचर्या बिताउँदै आइरहेको छु हजुर।
हजुर। हजुर, हाल अहिले केमा व्यस्त हुनुहुन्छ?
सानो जब गर्छु,
हजुर, केमा?
ब्याङ्किङ सेक्टरमा छु।
हजुर।
सर्वप्रथम त रोकार हरि गुरु ध्यान र धरी, रोकार हरि गुरु ध्यान र धरी, करु मुगु प्रेम, रोकार हरि गुरु ध्यान र धरी, रोकार हरि गुरु ध्यान र धरी, करहु नाम गुणगान मुगु प्रेम निष्काम बस यहीँ सरस्वती जान। दर्शकबिन विश्वभरि छरिएर रहनुभएछ, जहाँ नेपाली मन मुटु र धड्कन लिएर हामी यस्तो जन्मभूमिमा जन्मेका छौँ, यस्ता मणिमाणिक्यमा जन्मेका छौँ र जयस टेलिभिजन आज विश्वको छत्र छाया, आज दुखीहरूको पनि मलम लगाउने र दुखेको घाउमा पनि निको पार्ने यो अभियानमा श्रद्धेय श्री हरिबोरा गुरुदेव रात अरात लागिराख्नु भएको छ। आज म साह्रै नै जान्ने, साह्रै नै बुझ्ने र सबैलाई ज्ञान दिन सक्ने एउटा क्षमता र खुबी भएको म एक पुत्र होइन, मेरो त जन्म हुन नै बाँकी छ नि हजुर।
जन्म हुन नै बाँकी छ। आज म यस्तो के दिनु भएन होला भगवान गौतम बुद्धले, के दिनु भएन होला स्वर्गदारी प्रभु महाराजले, के दिनु भएन होला शिव पार्वतीले। आज हेर्नुहोस् न, हाम्रा लेख कन्दरा हिमालमा बगेका ती चराचुरुङ्गी, ती झरनाहरू र ती प्राकृतिक र वनस्पतिहरू हेर्नुहोस् न। जहाँसम्म मलाई लाग्छ आज जयस टेलिभिजन ताकि जन्म भएको छ बिगार र विनाशको लागि होइन, जन्म भएको छ यस धरतीलाई संरक्षण र सिँगारको लागि हजुर।
जहाँ कि हजुरलाई कुल पितृपट्टि कतिको विश्वास लाग्छ?
हो, मैले मान्ने थिएन, मलाई केही थाहा थिएन, तर मैले मेरो अग्रजले मानेको कुरा कहिले पनि बिर्सिँदैन हजुर।
हजुर हजुर
जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिड हजुर। हाम्रा पिता पुर्खाले गरेका ती कुल देवताप्रति, कुल वंशका राजाहरूप्रति गरेका विधि विधानहरूलाई के दृश्यहरू आउँछ हजुर।
हजुर, जहाँ कि हजुरलाई हजुरको पुर्खाहरूले गर्नुभएको विधि विधान्तको बारेमा चाहिँ के कतिको जानकारी थियो त?
यस बारेमा एकदम बालकै थिए र अन्यलमा पनि थिए।
हजुर हजुर
हो, पिता पुर्खाले हजुरबुवाले गर्नुहुन्थ्यो र गर्नुभन्दा अगाडि मेरो बाल्यकालमा त्यो तिराम र जन्मभूमिमा, रमनभूमिमा जहाँ स्वर्गधारी प्रभु महाराज र जहाँ भगवान बुद्धको एउटा प्रदेश 5 अन्तर्गत पर्छ, ती हिम शिखर र हिम नदी त्यो सबै दृश्य अवलोकन गर्ने ठाउँमा हाम्रो कुलको उत्पत्ति भएको कुराहरू केही अगाडि गुरुदेवसँग जोडिएपछि त्यो सङ्केतहरू बारम्बार आउने गरिरहेको छ। कसरी मैले देखेँ, कसरी आज म यो धरतीमा के खान लगाउन र के मौजमस्ती मात्रै गर्न जन्मेको हो त?
हजुर
होइन नि, म प्रभु परमात्मा मलाई जहाँबाट जसले मलाई जन्म दिनुभयो, कहाँबाट म जन्म भयो त, कसरी त्यो ठाउँमा जाने, कसरी त्यो ठाउँमा पुग्ने मेरो मनमा खुल्दली हुन्थ्यो। मैले कुनै PhD, कुनै पनि क्वालिफायरको कुनै पनि विश्वविद्यालयहरू अध्ययन गर्ने मौका पाएन। म कृषकको छोरा हो, म दाउरीको छोरा हो हजुर, दाउरीको छोरा हो।
हजुर।
तर मेरो बाउ बाजे र पितृले गरेको, पुर्खाले गरेको त्यो दृश्य मेरो मनमा झकझकी आउँछ। उहाँहरूले सोधेको एकदम सान्दर्भिक छ। विश्वभरि छरेर जो जति हेर्नु भइरहेको छ, डाक्टर, इन्जिनियर या त त्रिशुलीको किनारमा बालुवा चाल्दै गरेका मेरा आत्मीय मेरा दाजुभाइ होस् अथवा क्यालिफोर्नियाको साइन्टिस्ट, कुनै पनि रिसर्च गर्दै गरेको विद्वानहरू जोसुकै भए पनि मेरो तर्फ र मेरो नेपाल आमा र जन्मभूमिको तर्फबाट उहाँले सोधेको क्वेसनमा के छ त? हो, कुल मान्न पर्दो रहेछ। कुलभन्दा पहिला पितृ देवताहरू मान्न पर्दो रहेछ। तसर्थ हामीले पाउनुपर्ने, हामीले बुझ्नुपर्ने चिजहरू र हामीले गरेका कामहरू, हाम्रा अधुरा कामहरू पुरा हुँदा रहेछन् भन्ने कुराहरू जब यही मङ्सिरमा मेरो मिसेसले अति नै त्यो कुल सम्बन्धी श्रद्धा र गुरुदेवको यो भिडियोमा जयस टेलिभिजनमा मामा भान्जाको एउटा कुल भजन आएको रहेछ
दुई पाङ्राको एकै हरि रथलाई भएर मामा भान्जा दुवैको बराबर।
र बुहारीले पनि कुल देवताको दियो बाल्न पर्दो भनी यो टेलिभिजनबाट गुरुदेवले प्रसारण गरिदिनु भएको रहेछ। मेरो मिसेसलाई साह्रै नै त्यो कुलप्रति आस्था रहेछ र उहाँले जहिले पनि कुल देवताप्रति दियो बत्ती प्रज्वलन गर्दै गर्ने। अनि जुन दिन मङ्सिरमा अष्टमीको बेला कुल कम्पनको जुन कुल देवताको पूजा थियो मेरो जन्मभूमि तिराम जुन रमनभूमिमा अङ्कल र अग्रजहरूले गरिरहनु भएको थियो र त्यो दिन त्यही टाइम पारेर मलाई मेरो मिसेसले आफ्नै त्यही कुटियाकै कुल देवताको थानमा लगेर पूजा गर्नको लागि कुल देवताको दिपबत्ती प्रज्वलन र शरणको लागि म जाँदै थिएँ। मलाई 81 कम्पन भयो हजुर,
त्यतिखेर तपाईँलाई सर्वप्रथम पहिलोचोटि कम्पन भएको थियो।
पहिलोपट्टि पटक कम्पन भयो हजुर।
के छ त्यो बारेमा हजुरलाई त्यतिखेर पहिलोचोटिको कम्पनको अवस्थामा चाहिँ के महसुस भएको, जहाँ कि यो देवता आएको जस्तो लाग्यो वा लागेन, अथवा त्यतिकै कामेको जस्तो लाग्यो, अथवा कस्तो चाहिँ महसुस भयो त?
त्यो बेला अद्भुत महसुस भयो।
हजुर।
सबै सङ्केतहरू इन्फर्मेसन दिनुभयो, 81 दिनुभयो।
81। हजुर
कुल कम्पनमा यस्तो यस्तो इन्फर्मेसन के छ, म एकदम गडिएर रहेको अवस्थामा छ।
हजुर
जुन मान्न पर्ने विधि र विधानमा अलिकति मिस्टेक हुँदै अग्रजबाट गइरहेको अवस्था छ।
हजुर
जुन गर्नुपर्ने सत्य तथ्य विधि विधानबाट मिस्टेक हुँदै जाँदाखेरि धेरै विघ्न र बाधा भइरहेको छ। जुन आज बलि दिँदैछ त्यो कुलबाट चाहिँ म समर्थन छैन, मैले यो लिने छैन, यो गलत र भुलमा छ, रोक्न लगाऊ। र त्यहाँ चाहिँ त्यो बलि प्रथा, त्यो बलि गरिएको कुल गर्दै गरिरहेको हो गर, विधि विधान अनुसार गर, विधि विधान अनुसार जुन डाङ्ग्रेबाट पनि हुन सकेको छैन, रोकिदियो, रोक्न लगाऊ भन्ने किसिमको मलाई इन्फर्मेसन आयो। मैले त्यही कम्पन अनुसार मैले हजुर
हजुर, जहाँ कि हजुरको कुरा मैले बिचमै रोकेँ, जहाँ कि हामीले यथागत रूपमा देखि नै रहेका छौँ र विश्वभरको एकैसाथको प्रत्यक्ष प्रसारणमा पनि छौँ र हजुरले भन्नुभयो कि द्याउली भनिन्छ, हामीले साधारण भाषामा भन्यो भने कुलपूजा द्याउली।
हजुर हजुर
हजुर, कुलपूजा गर्दाखेरि चाहिँ बलि पूजाद्वारा नै गरिँदै आइरहेको छ, यो त पुर्खैदेखि चलाइरहेको चलन हो र भक्तजनहरूले भन्न सक्छन्। अब हामी यसलाई कसरी रोक्ने त, यसको बारेमा हजुरको भनाइ के छ त?
यो हो माता पितासँगको संवाद कार्यक्रम।
एकदम अद्भुत। आज मेरा घर परिवारले पनि केही दिन अगाडि भन्नुभयो,
हजुर
कुलको कम्पन जुन जन्म ठाउँमा कुलले 81 दिनुहुन्छ, हो सत्ययुगमा दिनुहुन्थ्यो, अवश्य दिनुहुन्थ्यो होला जहाँ सङ्केत र इन्फर्मेसन आउँछ।
हजुर
तर आज जुन कुलले कम्पन गरिरहेको ठाउँमा, कुलले बास गरिरहेको ठाउँमा आज धरती मातापट्टि कस्तो किसिमको अपमान भइरहेछ।
हजुर
सबैले दृश्य अवलोकन र मनन गर्नुहोला, दृश्य अवलोकन गर्नुहोला। जुन आउनुहुन्छ कुल आउनुहुन्छ, तर कुललाई अपमान गरिन्छ भने कुल कहिले पनि एक सेकेन्ड पनि कुलकै धानी डाङ्ग्रेमा नि बस्नुहुन्छ भन्ने कुरा ग्यारेन्टी छैन। किन हो हामी भौतारेर हिँडेको थियौँ हिजोको दिनहरूमा। आज धरती माताले त्यो ब्रह्माण्डीय शक्तिले, त्यो इन्लाइटनमेन्टले आज भगवती काली माता सन्तोष थामीले आज बिलभद्र र जमान सिंह थामी र सत्यवादी जुन हाम्रा मस्त देवताको उत्पत्ति र ठाउँ स्थिर भएर बसेको हामी आराध्य देव पशुपतिनाथको यो भगवानको एउटा काखबाट आज विश्वभरि हामीले यो सन्देश दिन गइरहेका छौँ।
हजुर, जहाँ कि कुल पूजा गर्दाखेरि बलि पूजाद्वारा गरिन्छ, यसको बारेमा चाहिँ भनाइ के छ त हजुरको?
यसको बारेमा त्यही कुरा अगाडि बढाउँदै थियो, केही कुरा लामो भयो।
हजुर हजुर
यसमा रिसर्च र वैज्ञानिक यो धरती पुत्रको रूपमा सधैँ श्री हरिबोरा गुरुदेवको जन्म भएको छ। यही कुरा दोहोऱ्याउँदै थिएँ, गुरुदेवको जन्म भएको छ, म त्यसै गएको होइन, त्यसै आएको छैन।
हजुर
आज भिडियो लामो होला र सबैलाई सुन्नलाई पनि अलि टाइम नमिल्ला। आगामी दिनहरूमा फेरि जोडेर जयस टेलिभिजनबाटै छोटोमा म यसको बारेमा फेरि व्याख्या र वर्णन गर्नेछु। आज त्यही कुरालाई म टुङ्गाउँदैछु, मेरो घर परिवारले पनि मान्दै हुनुहुन्न। हो, काम गर्ने क्रममा गुरुदेवहरूले महान सनातन धर्मको ओमकारको आज भागवत पुराणको कुराहरू कार्यस्थली गर्दै हुनुहुन्छ।
हजुर
कतिपय मान्छेहरूलाई, कतिपय बुवा आमाहरूलाई यो कुरा चित्त बुझेको छैन कि गुरुदेवहरू त दान दक्षिणा मात्रै उठाउन र कुम्लाउन मात्रै हिँड्नु भएको छ, गुरुदेव कदापि हामी गुरुको साथमा छैनौँ भनेर मेरो अभिभावकले भन्नुभयो केही दिन अगाडि।
हजुर
मलाई साह्रै नै निराश लाग्यो। हो, कुल हुनुहुन्छ हुँदैन, विधि विधान के हो र त्यसको कसरी जाने, हामी त अन्यलमा थियौँ। आज त्यो विधि, त्यो विधान, त्यो ट्याग मार्ग कसरी जाने त? आज केही दिन अगाडि, केही समय अगाडि हाम्रो देशमा विकराल किसिमको दुर्घटना भइरहेको थियो। हजुर, दुर्घटना थियो जुन त्यस बेला चन्द्रग्रहणको बेला पनि थियो।
हजुर
हजुर, चन्द्रग्रहणको वेब्स एकदम खराबहरू आइरहेको थिए। आज ठुला ठुला दुर्घटनाहरू भए। आज हेर्नुहोस् न, कलिला नानी बाबुहरूले त ज्यान गुमाउनु पर्यो नि त।
हजुर
उनका आमा, उहाँहरूको आमा, उहाँहरूको बुवा भने नि अभिभावक हामी त हौ नि, हाम्रो पनि त मन रोयो नि। हे आमा, हे धरती आमा, आज विश्वले त्यो ब्रह्माण्डले आज यो लोकमा, यो विश्व मुकुटमा, आज संसारको मणिमाणिक्य धरतीमा आज नेपाल आमाले दुर्गा भवानी महाशक्ति पीठ देवीको आज उत्पत्ति गराइदिनु भएको छ। त्यो हो हाम्रा प्रधान न्यायाधीश तथा प्रधानमन्त्री आज यो देशको अभिभावकको रूपमा खडा हुनुभएको छ। आमा, हजुरलाई यहीँदेखि म नमन गर्दैछु। आज म जयस टेलिभिजनद्वाराबाट छोटो समयमा आमालाई पनि यो रिक्वेस्ट गर्दैछु, आमा, किन कुल पितृ देवताको बारेमा क्वेसन आइरहेको छ? जबसम्म हामीले पितृ देवता मान्दैनौँ, जबसम्म हामीले कुल देवता मान्दैनौँ, जबसम्म हामीले हवनहरू गर्दैनौँ, जहाँ ऋषि र सच्चा गुरुको आदेश मान्दैन आमा, भनिन्छ नि आमा, भनिन्छ विधिको कुरा मन्त्रको कुरा पालना नगरी, शास्त्रको मार्ग निर्देशन प्रति श्रद्धामा नपरी। आमा, सबैलाई सन्देश दिनुहोला। फेरि तुरुन्तै ग्रहण लाग्दैछ, ग्रहण लाग्दैछ आमा धरतीमा, त्यस्ता किसिमका तरङ्ग, त्यस्तो किसिमको प्रभावहरू हामी नेपाली आमामा, नेपाली जन जनमा, नेपाली नारी शक्तिहरूमा यस्तो किसिमको प्रभावबाट बच्नलाई सधैँ श्री हरिबोरा गुरुदेवको चाहिँ जन्म भएको छ हो भन्दै हुनुहुन्छ। अघि पनि क्वेसनको एन्सर पुरा भएको छ। योगमाया हुनुहुन्थ्यो कि हुनुहुन्थेन आमा? आज त योगमाया पनि हुनुहुन्छ। आज चैतन्य महाप्रभुको पनि जन्म भएको छ। सबैले चिनाइदिने र त्यो किसिमको वातावरण देखाइदिने हजुरको पनि हातमा छ आमा। गुरुदेव एकातिर भौतारिँदै हिँड्नुहुन्छ, रात भन्नुहुन्न दिन भन्नुहुन्न। आज धरती मातापछि संरक्षणको लागि हिँड्नुहुन्छ, दुखी गरिबहरूको सडकमा परेका पीडितहरूको मलम लगाउँदै हिँड्नुहुन्छ। उहाँ एउटा चैतन्य प्रभुको आज एउटा शक्ति हरिको रूपमा आज धराधाममा हिँड्दै हिँड्नुहुन्छ आमा। धेरै टाढा त छैन नि आमा, सुकीधारा चोकबाट अलिकति 5-6 मिटर भित्र आयो भने अहिले पनि गुरुदेव आफ्नो आसनमा बसेर ती गरिब ती निमुखाहरूलाई आज मलमपट्टि लाउँदै हुनुहुन्छ। एक महिनामा 1,50,000 भन्दा बढी दुखी गरिबको सेवा गर्दै आइराख्नु भएछ आमा। आज देश दुर्घटनामा जाँदैछ आमा। हजुर नै योगमाया हो, हजुर नै पार्वती हो आमा, हजुर नै शक्तिपीठ हो आमा, हजुर नै सीता र आज भृकुटी तारा हो नि आमा। आज विभिन्न किसिमका त्यो दुर्घटनामा पर्न नपरोस्। शिक्षाले कुनै पनि सम्पन्नता छैन। शिक्षाले म भरिपूर्ण भएर आज म हजुरहरूको अगाडि हजुरहरूलाई सिकाउन आइरहेको छैन। आज गुरुदेवको आदेश महान यो शक्तिपीठहरू दै देवताको कुल देवताको 33 कोटी देवी देवताको यो आदेश छ, नेपाल आमाको आदेश छ आमा। त्यस कारणले गर्दाखेरि हामी जुनसुकै ठाउँमा भएर पनि हामी निर्मल र कञ्चन भएर नेपाल आमाको संरक्षण गर्नु छ, कुललाई मान्नु छ, पितृ मान्नु छ र त्यस कारण धेरै विधि विधान लिएर आज धराधाममा सर्दै श्री हरिबोरा गुरुदेव आज यात्रा गर्दै हुनुहुन्छ। उहाँहरूप्रति पनि सबैको एक पटक नजर जाओस्। सायद उहाँहरूले जुन उहाँले सोधेको क्वेसन विधि विधान त हुनै पर्दो रहेछ। विधि विधान अनुसार केही काम पनि हुँदैन। शास्त्रीय विधि अनुसार गुरुदेवले सबै कामहरू गर्दै हामी अन्यलमा परेका थियौँ, भौतारिएर हिँडेका थियौँ। जे भए पनि हिजो मामको लागि, खानाको लागि, नानाको लागि, छानाको लागि हिँड्थे आमा, त्यो मात्रै होइन रहेछ। यो धरतीमा आएर त मानव भएर त आएर त सर्व कल्याणको लागि आज धरतीको एउटा संरक्षणको लागि हाम्रो जन्म भएको रहेछ र यो धरतीलाई सुन्दर बनाउँदै आगामी पुस्तालाई बुझाउनको लागि भएको रहेछ भन्ने मलाई त्यो किसिमको भाव भइरहेको छ। हजुर,
के हजुर पहिला केमा काम गर्नुहुन्थ्यो भन्नुभएको थियो?
असाध्यै राम्रो क्वेसन। सुरुमा त किसानीको छोरा दाउरीको छोरो थियो।
हजुर
म यही घर यही समाजमा मात्रै बस्दाखेरि मात्रै केही हुने हो कि मैले यहाँबाट केही पाइला पर सार्दाखेरि केही देख्छु कि भन्ने मलाई 2053 साल पुस महिनाको 15 गते मैले यात्रा गरेँ। त्यसपछि लगतै आफ्नो राजधानी मुटु आफ्नो आराध्य देव पशुपतिनाथको धराधाममा मैले आउने मौका पाएँ। पहिला मेरो यहाँ पऱ्यो।
हजुर
त्यसपछि लगतै त्यो बेलाको नेपाल आर्मी शाही सेना भनिन्थ्यो, त्यसमा मैले 2055 साल वैशाख महिनादेखि मैले भर्ना भएँ। सिंहदरबारमा भर्ना भएँ, राजदरबारमा सेवा गर्ने मौका पाएँ, जहाँ भगवान् विष्णु स्वर्गवासी महाराधिराज सरकार वीरेन्द्र सरकारको साथमा रहेर मैले पनि धेरै सेवा गर्ने मौका पाएँ।
हजुर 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 हजुर
र नेपाली सेनाबाट पनि धेरै विदेशमा गएर 33वटा राष्ट्र, 34वटा राष्ट्र, फ्रान्स, अमेरिका, बेलायत जस्ता विभिन्न विकसित राष्ट्रका सेना साथीहरूसँग मैले सहकार्य गरेर काम गर्ने मौकाहरू पाएँ।
हजुर। जहाँ कि अहिले भने हजुरको एउटा सेना पनि हुनुहुन्छ र देश र देशप्रति माया गर्ने एउटा व्यक्तित्व पनि हुन्छ र धर्मप्रति पनि निकै आस्था अनि विश्वास राख्दै आइरहनु भएको छ र विशेष गरेर देश अहिले जलिरहेको छ। विगत समय अवधिदेखि हामीले यी दृश्यहरू देखिरहेका छौँ। यसमा हजुरको भनाइ के छ त छोटो मिठो बताइदिनुहोस् न।
सबै कुरा माता पार्वती, आज माता सरस्वती, माता दुर्गाको रूपमा आज जन्म भइसकेको छ। भगवान्ले अवतरण गरिदिइसक्नु भएको छ। उहाँ न्याय क्षेत्रमा पनि हुनुहुन्छ। उहाँ नेपाल आमाको सच्चा आमाको रूपमा आज यति मुटुलाई दह्रो बनाएर आज त्यस्तो गोली चलिरहेको बेला पनि आफ्नो मुटु र टाउको थाप्दै हिँड्नु भइरहेको छ। त्यस कारणले देश दुर्घटनामा जानुको मुख्य कारण भनेको हिजोदेखि विघ्न बाधाहरू भइरहेको मलाई महसुस भइरहेछ, जहाँ हामीले आफ्नो पितृदेवताहरूलाई मानेकै छैनौँ।
हजुर हजुर
जुन अकालमा कतिको त बुवाहरू हराइरहनु भएको छ, बुवाको खोज, बुवाको फोटो मात्र लिएर आउनुहोस् न, पैसा लाग्दैन। आज गुरुदेवले उहाँलाई उहाँको कसरी कुन अवस्थामा कुन लोकेसनमा उहाँको आत्मा घुमिरहेको छ, उहाँको पुरुष घुमिरहेको छ, गुरुले टुङ्गो लगाइदिनुहुन्छ र उहाँलाई के दिनुपर्ने हो दिएर पठाइदिनुहुन्छ।
हजुर
त्यस्तो विधि विधान गुरुदेवकोमा छ। र हिजो पनि हाम्रो देशमा पहिलेदेखि नै त्यस्तो किसिमको लिडरसिपहरूमा विघ्न बाधाहरू आइरहेको छ। उहाँले गर्नुपर्ने कुराहरूमा हाम्रो तान्त्रिक यो धर्म संस्कार अनुसार विधि विधान अनुसार ओमकार यो सनातनी धर्म युगको अनुसार चाहिँ हाम्रो देशमा चाहिँ जुन कर्मकाण्ड नै गरिएको छैन त्यसको मिस्टेकताले आज देश दुर्घटना परिरहेछ। तुरुन्तै ग्रहण लाग्दैछ। यो ग्रहणको पनि ठुलो प्रभाव पर्छ। यसलाई ग्रहण हटाइदिनु पर्यो। यसको विधि विधान अनुसार राष्ट्रिय लेभलमा पूजन गर्नु पर्यो र राष्ट्रिय लेभलमा गएका पदाधिकारी महान आमाहरू, महान बुवाहरू, महान पिताहरू, महान विद्वान र वैज्ञहरू हुनुहुन्छ। उहाँहरूले पनि एकताली विद्वान ऋषिहरूलाई चाहिँ सहकार्य गरेर छिटोभन्दा छिटो सामूहिक एउटा हवन लगाइदिनु भएपछि सायद देश छिट्टै दुर्घटनामा जाने छैन। नेपाल आमाले मुहार फेर्नुहुन्थ्यो। नेपाल यो विश्वकै मुकुटले एउटा चमक आउने थियो। विश्वमा यस्तो छ कि नेपाल धराधाम नेपाललाई विश्वलाई पाल्न सक्ने त्यस्तो किसिमको ज्ञान, त्यस्तो किसिमको कलाहरू छ। पूर्व ताप्लेजुङबाट डाक्टर रोहित र रामेछापबाट कुलमान घिसिङ र पश्चिमबाट वैज्ञानिक उनको आज हाम्रो देशमा जन्म भएको छ। उहाँहरू सामान्य एउटा लेभलबाट त्यो ठाउँमा पुग्नु भएको छ। आज त म धेरै खुसी छु। नभएको छ दृश्य देख्न सक्ने शक्ति लिएर आज आँखाको नानी रोप्नको लागि चाहिँ र धरतीलाई उज्यालो देख्नको लागि चाहिँ मानव रूपमा मानव देहमा पनि एउटा दृश्य दिन सक्ने एउटा खुबी बोकेर हस्ती त्यो पखेटा लगाएर उहाँ पुगिसक्नु भएको छ। यहाँनिर मात्रै अलिकति मिस्टेक भइरहेछ। जबसम्म हामीले कुल पितृदेवतालाई मान्छौँ, कुल मान्छौँ, हामी कहाँबाट आएको हो, के गर्नको लागि आएको, हामी कुन ठाउँमा जाने हो, यो मानव देह के हो त भन्ने कुराहरू स्पष्ट विद्वान र वैज्ञानिक ऋषिहरूले यहाँमा हजुरको अगाडि सुरक्षाकर्मी होइन, हजुरको अगाडि ऋषि र महाऋषि माताहरू विद्वानहरू र त्यसपछि अगाडि अनि सुरक्षा कवच लगाइबक्स्यो भने देश दुर्घटनामा जाने छैन। आमा
तपाईँहरूमाझ फेरि 5 मिनटको ब्रेकपछि हामी उपस्थित हुनेछौँ। अहिलेलाई
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
ब्रेकको जयस टेलिभिजनमा भेट भएको कुराकानीहरू त हजुरले यथागत रूपमा राखि नै सक्नुभएको छ र कुलपितृप्रतिको श्रद्धा अनि विश्वास पनि प्रष्ट पारि नै सक्नुभएको छ र गुरुले दिनुभएका ज्ञानका बारेमा हजुरको भनाइ के छ त?
दिएको ज्ञानको बारेमा त वर्णन गरेर पनि समय छैन। छोटोमा भन्नु पर्दाखेरि अद्भुत छ जुन मानव सभ्यतालाई सत्य सभ्यतातिर र सत्मार्गमा लगेर स्वर्गमय एउटा यो धरतीलाई सिँगार्ने किसिमको एउटा लक्ष्य परिकल्पना देखिरहेको छु।
हजुर, जहाँ कि हजुर पहिला सेनामा आधारित रहनुभएको थियो र धर्म कर्म अनि सेवाप्रति पनि पहिलादेखि नै आस्था अनि विश्वास रहेका कुराकानीहरू हजुरले बताइ नै सक्नुभएको छ र जयस टेलिभिजन हेरेर बस्नुभएका हाम्रा श्रद्धालु भक्तजनहरू निकै धर्मप्रति आस्था अनि विश्वास राख्ने हुनुहुन्छ। उक्त भक्तजनहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
अति नै शानदार र सुन्दर प्रश्न गर्नुभयो। विश्वभरि छरिएर जुनसुकै अवस्थामा रहेर पनि छोटोमा म जाँदैछु, श्रवण गरिदिनु होला र त्यो हृदयाङ्कमा राखेर सधैँ श्री हरिबोराप्रति नाम मात्रै पनि ल्याइ पुग्छ। यो टेलिभिजनलाई सेयर सब्सक्राइब गरेर पनि पुग्छ बिहानदेखि बेलुका। र हजुरले धेरै नै बोर लाग्छ भने कुलपितृको भजन मात्रै सुने पनि पुग्छ।
हजुर
अद्भुत छ हजुरको। त्यसकारण अर्को कुरा त हिजो घर परिवारमा जति धेरै पैसा कमाए पनि, जति स्वतन्त्र भए पनि स्वतन्त्रताको महसुस कहिले पनि भएन।
हजुर
प्रशस्त पैसा कमाइयो, सबै चिज हिजो खाना नाना छानाको लागि महल आज 3 ताले होइन, 9 तले होइन, 14 तले होइन, 25 र 28 तले पनि ठहराइयो। त्यस कारण मनमा शान्ति छैन, मनमा उमङ्ग छैन, मनमा खुसी छैन। देश विदेशको लागि कमाउन भनेर गइन्छ, आफूसँगै बसेको साथीको उसको अनुहार र मुहार हेर्ने फुर्सद छैन। आजको यस्तो युग छ कि यस्तो युग छ। सर्वप्रथम त धन्यवाद दिन्छु वैज्ञानिक रिसर्चहरूलाई जसले टेक्नोलोजीको आविष्कार गर्नुभयो, जसले यस टेक्नोलोजीको माध्यम र अपरेट अनुसार विश्वभरि यो ज्ञान गुणका कुराहरू दिन सफल हुनुभयो। र त्यसमध्येमा पनि मैले छान्दै छान्दै आएँ, धेरै यात्रा गरेँ, धेरै गुरुकोमा गएँ, धेरै विद्यालय र महाविद्यालय धाउनको लागि ज्ञान प्राप्तिको लागि गएँ, तर मैले कहिले पनि पाएन। र यहाँ आउनको लागि ठुलो महान र महान योग्य छ र यहाँ जोडेर यसरी गर्नको लागि त आजको होइन हजुर, जन्म जन्मको हजारौँ जन्मको एउटा पुण्य काम र जोडेपछि भगवान्ले जोडाइदिँदो रहेछन्। त्यस कारणले गर्दा हजुरहरूले सुन्नु भएको छ, सेयर गरिदिनुहोस्, श्रवण गरिदिनुहोस्। सधैँ श्री हरिबोरा गुरुदेवको एउटा टेलिफोन टाढा हुनुहुन्छ भने टेलिफोन गर्नुहोस्, भिडियो भाइबर गर्नुहोस्, गुरुदेवलाई टाइम लिनुहोस्। गुरुदेवले हजारौँ मान्छेको, हजारौँ मानवको र दुखेको घाउहरूमा सित्तैमा मलम लगाइदिनुहुन्छ, सित्तैमा ज्ञान दिनुहुन्छ। आज गुरुको ज्ञानले त म धेरै भरिपूर्ण छु। आज आकाशमा उडेको त्यो इगल दुईटा पखेटा हालेर आकाशमा रमन गरेको जस्तो यो मानव जीवनमा मैले त्यो किसिमको रमन एउटा यात्रा गरिरहेको छु। असाध्यै खुसी छु। भगवान चैतन्य महाप्रभु जहाँ आदित्य धाम त्रिगजु शिवालयमा हुनु भइबक्सिन्छ, उहाँले भन्दै गरिबक्सेको शब्दहरू मलाई याद आउँछ कि अबको सयौँ वर्षपछि त धरतीमा हराभरा मात्रै छ। जुनसुकै अवस्थामा भए पनि, चाहे भुटान, बर्मा, एउटा नेपाल मुलको नेपालको नाम आउँछ। नेपालमा मेरा पितृहरू कुलहरू हो, हाम्रो नेपालबाट आविष्कार भएको हो। आज यहाँ मात्रै होइन, अफ्रिकाका सेरालियन जस्तो ठाउँमा नेपाली चेलीहरूको नि जन्म भइसकेको छ। बिस्तारै उहाँहरूले नि बुझ्नुहुनेछ र विश्वभरिबाट आज आएर नेपाल धराधाम विश्वको शिर हो भनेर यहाँ आएर ध्यान तप गर्ने गर्छौँ। ध्यान तप गर्नलाई केही गाह्रो छैन, गुफामा जानु पर्दैन। आज गुरुदेवले गुफाको व्यवस्था यहीँ गरिदिनुहुन्छ।
हजुर,
वर्षमा 3 दिन मात्र गरे पनि गुरुदेवले सबै खाना बस्नको निःशुल्क व्यवस्था गरेर त्यस्ता ज्ञान लिन चाहने साधकहरूलाई गुरुदेव आफै लागि परेर रात भन्छिन्न दिन भन्छिन्न हर पलमा आफै लागेर म भन्दा नि महान बन्नुन् मेरा शिष्य भनेर गुरुदेव आज रात दिन लागिरहनु भएको छ। तसर्थ सबैलाई आजै यही जयस टेलिभिजनको छत्र छायाबाट टेक्नोलोजीको माध्यमबाट सबैलाई निमन्त्रणा गर्दछु। प्रत्येक दिन, प्रत्येक बार, प्रत्येक तिथिमा गुरुदेवले टेलिभिजनबाट कार्यक्रमहरू त्यस्ता पितृदेवता, कुलदेवता कसरी तार्ने त भनेर सिकाइबक्सिन्छ। सधैँ हरिबोरा गुरुदेव आज नेपाल धराधाममा 4036 वर्णकै मानव जातिकै आज कुल देवता पितृदेवताको जिम्मेवार सम्हाल्नको लागि जन्म भएको छ। म यो कुरा पनि हजुरहरू सामु सुटुक्क भन्दछु भाइ, हजुर याद गरिबक्सेला।
अन्तिममा मैले हजुरलाई सोध्न छुटाएका कुराकानीहरू र हजुरका मनमा लागेका केही कुराकानीहरू छन् भने प्रश्न पारिदिनुहोस् न।
सबै कुरा भने जस्तो लाग्छ र एउटा कुरा सबैले जान्नुपर्ने र बुझ्नुपर्ने कुराहरू अघि पनि मैले भनिसकेँ, फेरि पनि सधैँ श्री हरिबोरा बोरा वंशको भन्ने जति पनि म भिजिट गर्छु र जति पनि जात जातीय त्यो वर्गमा जन्म भएको छ हाम्रो मानव दाजुभाइ दिदीबहिनी, त्यो चाहिँ बिल्कुल सोच हो, हटाइदिनु पर्ने हुन्छ मन मस्तिष्कबाट।
हजुर।
गुरुदेव आज चैतन्य महाप्रभु भगवान शिवको जस अवतारी रूपमा आज यस्तो दिँदै हुनुहुन्छ कि अघि पनि भने हजारौँ वर्ष तपस्वी आत्माहरूले मात्रै चिन्न सफल हुन्छन्। त्यस कारणले जो जति जहाँसुकै अवस्थामा रहेर टेलिभिजन हेर्नु हो, हजुरहरू त धेरै भाग्यमानी हुन्छ। आज यो टेलिभिजन हेर्दा बित्तिकै हजुरको दिल खुल्ने छ, हजुरको पितृदेवता पनि खुसी हुनुहुनेछ, हजुरको कुल देवता पनि खुसी हुनुहुनेछ र हजुरहरूमा त्यस्तो किसिमको जिउमा नराम्रो घाउ चोटहरू लागिरहेको छ, त्यो सूक्ष्म आत्मा भगवान्ले दिएको आत्माप्रति के नपुग्या नपुग्या जस्तो भइरहेछ भन्नुहुन्छ भने 98 44 21 24 35 यहाँको टेलिफोन नम्बर छ, यहाँको वेबसाइटहरू पनि छ। यहाँ गुरुआमा आफैले त्यो टेलिफोनको रिप्लाई दिनुहुन्छ र गुरुआमाको स्वर सुन्दाखेरि धेरै आनन्द आउँछ। गुरुआमा एउटा पार्वतीको रूपमा आज बोरा वंशको बिमा र छिमाको रूपमा आज सम्हालेर कठोरका साथ यात्रा गर्दै होइसिन्छ। तसरी गुरुआमालाई पनि सबैले सबै चौतर्फी तर्फबाट साथ दिनुभएमा गुरुआमाको कल्याण होइन, हजुरको वंशको, हजुरको भाइ वंश, हजुरकै पितृदेवता कुलदेवताको कल्याण हुनेछ र हजुरहरूले मनमा सोचे आँटेका कामहरू सफल जिन्दगी, सुन्दरमय र स्वर्गमय र मोक्षताको जिन्दगी पाउनु हुनेछ भन्दै सम्पूर्णमा सबैमा मबाट बोलेका यी शब्द बाणीहरूमा कुनै भुल त्रुटि भए क्षमा राखिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै अत्यन्तै रोचक भिडियोहरू लिएर मनलाई एकदम मलम लाउने र उन्नति र प्रगतिको शिखरमा पुग्ने हामी नेपाल विश्वकै मुकुट देश हौँ। विश्वलाई हामीलाई दिन सक्ने क्यापेबल र शक्तिहरू हामीमा अथाह छ। हाम्रो सुन्दर भूमि, हाम्रो जन्मजातै मणिमाणिक्यले बगेका छन्। हाम्रा खोला नालामा देवी देवताहरूको चाहिँ तस्बिरहरू भेटिन्छन्। काली गण्डकीमा जानुहोस्, हिमालय ती पर्वतीय क्षेत्रमा जानुहोस्, गुफा कन्दरामा जानुहोस्, भगवानको शक्ति शक्ति मात्रै मिल्ने आज यो विश्वलाई चाहिँ सन्देश दिने देश हो। त्यस कारणले हामी कोही कमजोरी छैनौँ, हामी धेरैजना सबै महान छौँ। र तसर्थ पछिल्लो पटक हाम्रा देशका प्रतिनिधित्व पात्रहरू महान महान ऋषि योगी र तपस्वी र सामान्य लेभलबाट ठुलो चाहिँ ज्ञान आर्जन गरेर गइबक्सेको छ। अब देश दुर्घटनामा जाँदैन, सबैले राम्रो हुनेछ, सबैले रक्षा हुनेछ, आकाङ्क्षा पुरा हुनेछ भन्दै मेरा यी शब्द र बाणीलाई विश्राम गर्दछु।
हस्त धन्यवाद, जय होस्। जहाँ कि हजुरले यति लामो र अमूल्य समय दिनुभएकोमा यसको लागि विशेष धन्यवाद। श्रद्धालु भक्तजन, जहाँ कि विश्वभरबाट एकैसाथको प्रसारणमा तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा संवादका केही कुराकानीहरूमा जोडेका थियौँ। उहाँले प्रत्यक्ष नै बताइ नै सक्नुभएको छ कि कुल र पितृ बिना हाम्रो कुनै पनि कार्यमा सफलता प्राप्त हुँदैन जस्ता कुराकानीहरू उहाँले राखि नै सक्नुभएको छ। र रोचक जानकारीको लागि हाम्रो टेलिभिजन च्यानललाई सब्सक्राइब र पेजहरूलाई फलो गर्न नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट हामी दुईजना एकैसाथ बिदा हुने र अर्को कार्यक्रममा फेरि पूर्ण तपाईँहरूमाझ भेट्ने बाचाको साथ बिदा हुने अनुमति माग्छौँ। हस्त धन्यवाद, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब